सबैजनालाई नमस्कार। यो छलफल हेरिराख्नुभएका सम्पूर्ण दर्शक र आयोजक टिमलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। खास गरी यो मार्टिन चौतारी र नेपाल फाउन्डेसनले मुख्य तीनवटा विषयमा राखेको कोरोना कालमा मधेश छलफल श्रृङ्खलामा मलाई आफ्नो यो कोरोना कालमा रिपोर्टिङ गरेको कुराहरू जुन मैले लेखेको र देखेको यो नागरिक र प्रहरी सम्बन्धको कुराहरू राख्ने जुन अवसर दिनुभएको छ, त्यसको लागि म आयोजक मार्टिन चौतारी र नेपाल मधेश फाउन्डेसन लगायत तुला सरलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरी मैले छलफलमा उठाउनु पर्ने शीर्षक रहेको छ विपदको बेला नागरिक प्रहरी सम्बन्ध। कोरोना कालमा यो जुन प्रहरीको र नागरिकको सम्बन्ध कस्तो रह्यो त्यो कुरामा म अघि बढ्न चाहन्छु। विपदका बेला नागरिक प्रहरी सम्बन्ध सुमधुर रहनुपर्छ। खास गरी यो प्रहरीको नाराहरू पनि एकदम आकर्षक नाराहरू अहिले रहेको छ र खास गरी यो मधेस र कोरोना कालको कुरा रहेकोले म मधेससँग र मधेसमा नागरिक र प्रहरीको सम्बन्ध खास गरी यो प्रदेश नम्बर 2 मा, तराई मधेसकै प्रदेश नम्बर 2 मा र कोर मधेसमा कस्तो सम्बन्ध रह्यो भन्ने कुरा तिर म अगाडि बढ्न चाहन्छु। कोरोना कालमा प्रहरी र नागरिकको सम्बन्धको विपदमा जुन कुरा आएको छ त्यसमा चाहिँ मेरो विचारमा र मैले देखे अनुसार सम्बन्ध त सुमधुर के मधुर पनि रहन सकेन र खास गरी यो जति जुन घटनाहरू घट्यो, बलात्कार, हत्या, हिंसा, ज्यादती, अपराधका घटनाहरू मौलाएको देखिन्छ यो कोरोना कालमा र यसको कारणले नागरिक र प्रहरी बीचको जुन सम्बन्ध छ त्यो सन्तोषजनक पनि रहन सकेन। खास गरी प्रहरीहरूबाटै यो कोरोना कालमा केही यस्ता घटनाहरू भयो जुन निकै आलोचित रह्यो र त्यसको कारणले केही ठाउँमा चाहिँ ठुलै आन्दोलन पनि भयो प्रदेश नम्बर 2 मा। जसरी यो पछिल्लो समयमा कोरोना कालमा जुन घटेका जुन घटनाहरू छ र नागरिक सम्बन्धको जुन कुराहरू छ त्यसमा जुन घटेको घटनाहरूलाई मैले केही विवरणहरू यहाँ प्रस्तुत दिन चाहन्छु। जस्तो कि धनुषाको विदेह नगरपालिकामा चैत 15 गते तिनकोरिया प्रहरी चौकीमा सोही नगरपालिका वार्ड नम्बर 5-1 रहेका सुनिल कुमार खत्वे मण्डललाई प्रहरीकै मिले मतोमा चरम यातना दिएको थियो। आरोप थियो सुनिलले आफ्नो सालोलाई यादव थरको केटीसँग प्रेम विवाह गरी भाग्न सघाएको। तिनकोरिया प्रहरी चौकीका इन्चार्ज असै देवनारायण यादव हुनुहुन्थ्यो। यातनाबाट स्वास्थ्य अवस्थामा बिग्रेपछि सुनिललाई सोही दिन प्रादेशिक अस्पतालमा पुर्याएर 2 दिनसम्म उपचार गरेको थियो। घटना नम्बर 2, भारतीय सीमावर्ती बजार लोकाहाबाट औषधि किनेर घर फर्किँदै गरेका सप्तरीका बलान बिहुला गाउँपालिका 3 का हरेकृष्ण शाह र चन्दर यादवलाई सीमामा सुरक्षार्थ खटिएका एक सशस्त्र प्रहरी हवलदार मनोज चौधरीले मरासन्न हुने गरी निर्घात कुटपिट गर्नुभएको थियो। हवलदार चौधरीले दुवै युवकलाई गाई वस्तु जस्तै चुटे जस्तै दुईवटा लट्ठी चाहिँ जिउमा भाँचिदिएको जुन भिडियो सार्वजनिक भएको थियो त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। एकदमै अमानवीय व्यवहार चाहिँ गर्नुभएको थियो जुन एकदमै आलोचना भयो त्यो घटनाको र पछि चाहिँ हवलदार मनोज चौधरीलाई चाहिँ निलम्बन गरिएको थियो। त्यस्तै घटना नम्बर 3, यो चैत 30 गते जनकपुरको रामानन्द चोकमा एउटा किराना पसलमा अमित सिंह नाम गरेका युवक केही सामान किन्न जानुभएको थियो र नजिकै रहेको बलवा प्रहरी चौकीका असै हवलदार लालबाबु शाह गस्ती गर्दै आउनुभयो र त्यही चाहिँ भानाभान हुँदाखेरि निकै चाहिँ उत्तेजक तरिकाले र निकै आक्रोशितपूर्ण ढङ्गमा चाहिँ अमितमाथि चाहिँ दुर्व्यवहार भयो, लाठी प्रहार भयो र त्यसपछि उनको भाइ सुमित चाहिँ बचाउन गएका थिए र उनलाई पनि कुटपिट गर्यो र प्रहरीले उल्टै हवलदारमाथि कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेर ज्यान मार्ने उद्योगमा दाजुभाइमाथि मुद्दा चलाएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार त्यो घटनामा दुवै दाजुभाइ निर्दोष थिए। त्यसै गरी घटना नम्बर 4, वैशाख 2 गते जुड शीतल दिनको कुरा हो। धनुषाको गणेशमान चारनाथ नगरपालिका गोदारका 23 वर्षीय कृष्ण मण्डल स्थानीय स्वास्थ्य चौकीको एम्बुलेन्स लिएर डिस्चार्ज भएका जनकपुरको एउटा हस्पिटलमा डिस्चार्ज भएका बिरामीलाई लिन आउँदै हुनुहुन्थ्यो र जनकपुरको मुजेलियामा रहेको मुजेलिया ट्राफिक प्रहरी बिट अगाडि त्यहाँ चाहिँ ट्राफिक प्रहरी जवान श्रवण रोही राजपुतले एम्बुलेन्सलाई रोक्न लगायो र तीव्र गतिमा किन चलाइस् भनेर बायाँ कानमा चाहिँ 3-4 झापड हिर्काउनु भयो र जसको कारणले कृष्णको कानको जाली फुट्यो। र त्यस्तै गरी घटना नम्बर 5, यो भदौ 19 को कुरा हो। यो कोरोना कालमा लकडाउनमा खास गरी गरिब तथा विपन्नहरूलाई राहत बाँड्ने जुन कार्यक्रम थियो जिल्ला प्रहरी कार्यालय पर्सामा, त्यो पर्सामा चाहिँ गरिब दलितहरूमाथि राहतको साटो उल्टै चाहिँ लट्ठी प्रहार गरेर कतिपय गरिब मजदुरहरूलाई विपन्नहरूलाई घाइते बनाएको थियो, जसको आलोचना पनि भएको थियो। त्यसै गरी घटना नम्बर 6, गत जेठ 12 गते दुर्घटनामा गाउँकै एक महिलाको मृत्यु भएपछि सबैला नगरपालिका वार्ड नम्बर 12 बटकुर्वाका 23 वर्षीय शम्भु सदालाई प्रहरीले पक्राउ गरेको थियो र उनलाई इलाका प्रहरी कार्यालय सबैलाको हिरासतमा राखेको थियो। जेठ 27 गते राति इलाका प्रहरी कार्यालय सबैलाको प्रहरी हिरासतको शौचालयमा झुन्डिएको अवस्थामा युवक शम्भु सदा मृत भेटिनु भएको थियो र उक्त घटनामा चाहिँ रातिमै प्रहरीले स्थानीय राजनीतिक दलका व्यक्तिहरू, केही गोलबालावाला व्यक्तिहरूलाई मिलाएर घटनाको राम्ररी मुचुल्का समेत नगरी शम्भु सदाको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको थियो। त्यसको भोलिपल्ट प्रहरीले शम्भु सदाको सुनियोजित रूपमा हत्या नै गरेको हो भनेर विभिन्न चाहिँ त्यहाँ चाहिँ स्थानीयहरू आन्दोलित भयो र जुन आन्दोलन अहिलेसम्म सेलाएको छैन। 2-3 वटा छानबिन समिति पनि विभिन्न तहमा बनेको छ, जुन घटनाको अनुसन्धान भइ नै रहेको छ। यो पनि एउटा प्रहरीमाथि ठुलो प्रश्न चिन्ह लागेको घटना हो। त्यसै गरी बर्दिवासको घटना नम्बर 7, यो बर्दिवासको घटना हो, महोत्तरीको बर्दिवास, जहाँ चाहिँ ग्यारेज सञ्चालक सुरेश यादव साँझ 7 बजेतिर बर्दिवास बजारमा चाहिँ रोडको छेउमा उभिएर मोबाइलमा कुरा गरिराख्नु भएको थियो र इलाका प्रहरी कार्यालयमा कार्यरत हवलदार फुलगेन मण्डल सहित एकजना अझै प्रहरी मोटरसाइकलमा आउनुभयो र के किन चाहिँ कुटेको हो त्यो चाहिँ भिडियो फुटेजमा खासै देखिँदैन। त्यहाँ चाहिँ एउटा भाटा लिएर सुरेशको चाहिँ जिउमा चाहिँ प्रहार गरेको, त्यसपछि तछार मछार गरेर हात मुक्का बुटले हानेको जुन घटना थियो त्यो पनि मैले समाचार लेखेको थिएँ। र पछि चाहिँ त्यो बुझ्नै जाँदाखेरि अब के रेसिपी थियो थाहा भएन, तर फुलगेन मण्डल चाहिँ त्यो बर्दिवासमा चाहिँ व्यवसायीहरूलाई डराउने धम्क्याउने र लामो समयदेखि त्यहाँ उहाँको बसाइरहेको छ र कतिपय कुटपिटका घटनाहरू पनि गर्नुभएको छ, जसमा सुरेश यादव घाइते हुनुभएको थियो। त्यसपछि घटना नम्बर 8 जुन रौतहटको गरुडा इलाका प्रहरी कार्यालयको घटना हो, जहाँ चाहिँ रौतहटको गरुडा नगरपालिका वडा नम्बर 8 जगडियाका 20 वर्षीय निरञ्जन रामको हत्या भएको थियो। साउन 31 गते उनको शव फेला परेपछि हत्या अभियोगमा स्थानीय 19 वर्षीय विजय राम मोची सहित 7 जनालाई इलाका प्रहरी कार्यालय गरुडाले पक्राउ गरेको थियो। हत्या लगत्तै पक्राउ परेर प्रहरीको हिरासतमा रहेका विजयको भदौ 9 गते राति वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भयो। मृत्यु पश्चात परिवार र स्थानीयले विजयको चरम यात्राकै कारणले मृत्यु भएको र प्रहरीले सोधपुछको क्रममा चरम यातना दिएको र त्यसको कारणले मृत्यु भएको परिवारजन लगायत स्थानीयहरूको र दलित अधिकारकर्मी लगायत मानव अधिकार कर्मीहरूको आरोप रहेको थियो, शङ्का रहेको थियो। र वास्तवमा चाहिँ विजयको जुन पछिल्लो जुन जिउको पछाडि पिठ्युमा जुन डामहरू देखिएको थियो, जुन भिडियो र फुटेजहरू सार्वजनिक भएको थियो, त्यसमा चरम यातना दिएको डामहरू पनि देखिएको थियो। र यो घटना पनि अहिलेसम्म सेलाउन सकेको छैन। विभिन्न तबकाबाट चाहिँ यसको अनुसन्धान चाहिँ भइरहेछ। गृह मन्त्रालयकै टोली आएको थियो र त्यहाँका त्यति बेला त्यहाँका प्रहरी प्रमुख ज्ञान कुमार महतो हुनुहुन्थ्यो, डीएसपी ज्ञान कुमार महतो। त्यसै गरी घटना नम्बर 9, यो घटना चाहिँ धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 5 शान्तिपुरको रहेको छ, जुन 22 गते 21 गते राति एउटा चाहिँ खोलामा भेटेको सखुवाको गोलिया एउटा रुख भेटेको थियो, धेरै पुरानो रुख, जुन स्थानीय मुसर समुदायले जुन लकडाउनमा चाहिँ दैनिक ज्याला मजदुरी गर्न नसकेर खाना एकदमै धौधौ परेको अवस्थामा त्यो गोलिया भेटाएपछि 14-15 जना मुसर समुदायका व्यक्तिहरूले त्यो गोलियालाई काटेर र बेच्नु भएको थियो। भदौ 21 गते दिउँसो इलाका प्रहरी कार्यालयबाट दुईजना घुमुवा गएका थिए र घुमुवाले 2000 रुपियाँ मागेको त्यहाँका मुसर समुदायका व्यक्तिहरूको आरोप रहेको थियो र त्यो 2000 रुपियाँ नदिँदाखेरि सोही दिन राति इलाका प्रहरी कार्यालयबाट थप प्रहरीहरू इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक रोय सहितको टोली गएको थियो र त्यहाँ चाहिँ स्वामित्व जुन आफ्नो काठ चाहिँ नियन्त्रणमा लिनको लागि जुन त्यहाँ चाहिँ बल प्रयोग गर्यो, त्यसको कारण त्यहाँ झडप भयो र घटनामा प्रहरी निरीक्षक दीपक राई सहित प्रहरी जवान राम विश्वास पण्डित पनि घाइते हुनुभएको थियो र त्यहाँ दुईजना तीनजना स्थानीय पनि घाइते हुनुभएको थियो र यो घाइते भएपछि त्यसमा चाहिँ प्रहरी निरीक्षकको टाउकोमा 6वटा टाका लागेको थियो, गम्भीर चोट लागेको थियो ढुङ्गा मुढाको कारण,
अब 4 मिनट 5 मिनटमा सक्नुहोस् है।
जसको कारण चाहिँ 5 जना स्थानीयहरूलाई पक्राउ गरेर 3 जना पुरुषमाथि ज्यान मार्ने उद्योगमा चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाले मुद्दा चलाएको छ र 3 जना महिलालाई साधारण तारिकमा जिल्ला अदालतबाट छोडेको थियो। अब यो 9वटा घटनाहरूको म निचोड र विश्लेषणमा जान चाहन्छु थोरै। पहिले चाहिँ एउटा घटनाहरू हुँदाखेरि, खास गरी प्रहरीहरूबाट कुनै जातिका घटनाहरू हुँदाखेरि भन्ने गरिन्थ्यो, पहाडी समुदायकै प्रहरी भएको कारणले हामी मधेसीमाथि अन्याय, अत्याचार, अनावश्यक बल प्रयोग हुन्छ भनेर, ज्यादती हुन्छ भनेर जुन विभिन्न 2-3 चरणमा भएको मधेस आन्दोलनमा एउटा एजेन्डाको रूपमा पनि रहेको थियो, हाम्रो शासन, हाम्रो प्रशासन, हाम्रो प्रहरी, हाम्रै समुदायको प्रहरी हुनु पर्यो भनेर। तर त्यसैको उपज जुन मधेस आन्दोलन भयो र समावेशी समानुपातिकको कुराहरूमा, समावेशीको कुराहरूमा धेरै युवाहरू मधेसी समुदायबाट पनि प्रहरी प्रशासनमा अहिले पनि कार्यरत, त्यहाँ पहुँच भएर कार्यरत हुनुहुन्छ। र यो तराई मधेसको जिल्लाहरूमा हरेक जिल्ला प्रहरी होस् या प्रदेश प्रहरी होस् अथवा इलाका प्रहरी, प्रहरी चौकी, अस्थायी प्रहरी बिटहरूमा चाहिँ अहिले मधेसी समुदायका व्यक्तिहरूको प्रतिनिधित्व देख्न सक्नुहुन्छ। र यो घटनामा चाहिँ जुन अहिले जुन घटना भइरहेको छ त्यसरी सरसर्ती हेर्दाखेरि यो 9वटा घटनामा यो 9वटा घटना उदाहरण मात्रै हो, यस्ता कैयौँ घटनाहरू छन् जो चाहिँ बाहिर आउन सकेको छैन। जुन अन्यायमा परे पनि त्यसको कुरा न प्रशासनले सुन्छ न कसैले सुन्छ। र यो घटनाहरूमा पनि पीडक पनि प्रहरी, पीडक प्रहरी जुन मधेसी समुदायको र पीडित पनि मधेसी समुदायको, अर्थात् पहाडी समुदायको प्रहरीभन्दा बढी मधेसी प्रहरीहरूबाट चाहिँ ज्यादती भएको, अनावश्यक बल प्रयोग भएको र पीडित भएको घटनाहरू छ। जस्तो कि म चाहिँ यसलाई सामान्य छोटोमा चाहिँ यसलाई म विश्लेषण गर्न चाहन्छु। जस्तो कि विदेह नगरपालिकाको तिनकोडिया प्रहरी चौकीमा भएको बल प्रयोगको घटना जुन सुनिल मण्डल खतबे घाइते हुनुहुन्थ्यो जुन चरम यातनाको कारण, त्यहाँ असैको रूपमा देवनारायण यादव हुनुहुन्थ्यो। त्यसै गरी घटना नम्बर 2 मा सप्तरीमा दुई युवकमाथि भएको कुटपिटमा पनि दुवै युवक मधेसी र कुट्ने प्रहरी यो सशस्त्र प्रहरी पनि हवलदार पनि मधेसी। त्यस्तै घटना नम्बर 3 मा जनकपुरको यो रामानन्द चोकमा भएको घटनामा दाजुभाइ राजपुत मधेसी र लालबाबु शाह हवलदार उहाँ पनि मधेसी। त्यसैपछि मुजेलियामा भएको घटनामा एम्बुलेन्स चालक पनि मधेसी र मुजेली प्रहरी जवान पनि राजपुत मधेसी। त्यसै गरी बर्दिवासमा भएको घटनामा पनि पीडित यादव मधेसी, त्यसै गरी पीडक प्रहरी हवलदार मधेसी। र गरुडामा भएको घटनामा त्यहाँ पीडित मधेसी जुन दलित समुदायको विजय राम र त्यहाँको त्यति बेलाको तत्कालीन कार्यालय प्रमुख पनि मधेसी डीएसपी ज्ञान कुमार महतो। त्यसै गरी बटेश्वरमा भएको घटनामा पनि दीपक राई जुन प्रहरी निरीक्षक उहाँ पनि मधेसी र त्यो दलितहरू जुन त्यहाँको मुसर समुदायको उहाँहरू पनि मधेसी। त यो जम्मै घटनाहरू हेर्दाखेरि पहाडी समुदायको प्रहरी भन्दा यो पहाडी समुदायको प्रहरी भन्दा मधेसी समुदायकै प्रहरीहरूबाट चाहिँ बढी चाहिँ चरम ज्यादतीका अनावश्यक बल प्रयोगका घटनाहरू भएको देखिन्छ। र थोरै म निचोडमा जान चाहन्छु। खास गरी प्रहरीहरूको सम्बन्ध हेर्दाखेरि यो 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 निम्न वर्ग र के भन्छ यो गरिब दलित विपन्नहरू माथि चाहिँ हेर्ने दृष्टिकोण पनि अहिलेसम्म चेन्ज भएको छैन। खास गरी प्रहरी भनेको पहुँचवाला व्यक्ति, धनीमनी मान्छे, बोलबालावाला व्यक्तिहरूको चाहिँ खास गरी बढी चाहिँ प्रायोरिटी दिने र गरिब दलित विपन्नहरूलाई त्यति वास्ता नगर्ने प्रवृत्ति अहिलेसम्म देखिन्छ।
अब सक्नुहोस्।
र यसको चाहिँ मधेसमा नयाँ सिराबाट चाहिँ यो जुन पीडक मधेसी प्रहरी र पीडित पनि मधेसी, यो कुराहरूलाई एउटा नयाँ बहसको रूपमा अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।